चर्को कर पनि तिर्ने र कुनै पनि ठाउँमा आवतजावत गर्नको लागि एक्स्ट्रा पैसा पनि तिर्ने। यसरी हुन्छ भ्रष्टाचार। त्यो 20 लाखको पुल 2-4 महिनाको लागि मात्रै।
यो त खोइ त कोही वास्तै गरेको छैन हैन, गर्नुपर्ने हो सम्बन्धित निकायले।
सम्बन्धित निकायले वास्ता गर्नुपर्ने हो।
गर्छ।
जनताले तपाईलाई भोट दिन्छ कि जनताको समस्या तपाईले समाधान गर्नुहुन्छ। जसरी हुन्छ अब छिटोभन्दा छिटो यो पुललाई पुनः निर्माणमा जोड्नु पर्यो, पुनः निर्माण गर्नु पर्यो। सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। आज हामी आइपुगेको छौँ गुलरिया र बारा बर्दिया जोड्ने जब्दीघाट पुलमा। तपाईलाई थाहा नै होला यो पुल निर्माण भएको एक वर्ष नबित्दा भत्केको थियो। के यो गुणस्तरीय विकास हो र? यसरी हुन्छ गुणस्तरीय विकास? यो जनतालाई अन्धाधुन्दा राख्ने प्रक्रिया मात्रै हो, जनतालाई दुख दिने कार्य मात्रै हो। तपाईलाई थाहा छ यहाँ मान्छेहरू दिन दिनहुँ ढुङ्गामा बसेर जोखिमपूर्ण यात्रा गर्छन्, जुन एकतर्फ यतादेखि उता जानलाई अथवा उतादेखि यता आउनलाई 20 देखि 30 रुपियाँ खर्च गर्छन्। हामीले चर्को कर पनि तिर्ने र कुनै पनि ठाउँमा आवतजावत गर्नको लागि एक्स्ट्रा पैसा पनि तिर्ने, यो कहाँको न्याय हो? यसरी हुन्छ विकास? यसरी हुन्छ जनताको पक्षमा सरकार? यसरी हुँदैन हजुर। जनताले तपाईलाई भोट दिन्छ कि जनताको समस्या तपाईले समाधान गर्नुहुन्छ, तर यत्रो वर्षसम्म बित्दाखेरि जनताको समस्या समाधान भएको छैन। जनतालाई जोखिमपूर्ण यात्रा गर्नु परिराखेको छ। उनीहरूले केही दुर्घटना भयो भने त्यसको जिम्मेवार को हुन्छ? त्यति मात्रै होइन, यहाँ केही महिना पहिला 20 लाख लागतमा काठको पुल निर्माण गरिएको थियो, जुन पुल 2-4 महिना नबित्दा त्यो पुललाई हटाउनु परेको थियो, किनकि बर्खा लाग्थ्यो, त्यो बर्खामा पानीले त्यो पुललाई बगाउँथ्यो। यसरी हुन्छ भ्रष्टाचार। त्यो 20 लाखको पुल 2-4 महिनाको लागि मात्रै। अब त्यो भ्रष्टाचार होइन भने के भन्ने त्यसलाई? बिल पास गरेर पैसा खाने प्रक्रिया मात्रै हुन्छ। यो पुल निर्माण गर्नको लागि वर्षौंदेखि व्यक्तित्वहरूले पहल गरिराखेका छन्। त्यो पहललाई सम्बोधन गर्नको लागि यही वर्षमा बजेट वियोजन पनि भएको छ, तर अझै कार्यान्वयनमा आएको छैन। किनकि त्यो बजेट अब कसको हातमा दिने, कोसँग मिलाउने, क्या त्यहाँबाट कति पैसा खाने भनेर अझै योजना बनेको छैन होला। त्यही भएर यो पुल निर्माण हुने कार्य पुनः स्टार्ट भएको छैन। यो पुल निर्माण हुने कार्य कहिले सुरु हुने? जनताले कहिलेसम्म यस्तै जोखिमपूर्ण यात्रा गर्ने? यदि गुलरिया नगरपालिका र बारा बर्दिया नगरपालिका चाहेको भए सायद जनतालाई यस्तो दुःख झेल्नु पर्दैन थियो, तर उनीहरू पनि मौन देखिन्छन्। हामीले चर्को कर पनि तिर्ने र दिनदिनहुँ आवतजावत गर्नको लागि 20-30 रुपियाँ पनि तिर्ने। यदि उनीहरूले कुनै योजना बनाएको भए, कुनै प्लानिङ गरेको भए, केही कार्यान्वयन गरेको भए सायद यसरी स्थानीय जनताहरूलाई दिनहुँ 20-30 रुपियाँ खेर पार्नु पर्दैन थियो। चर्को कर पनि तिर्ने र 20-30 रुपियाँ पनि दिनकै तिर्ने, यो हो हाम्रो देशको न्याय। यसरी जनता दुःख भोगिराखेका छन् र सम्बन्धित निकायहरू मौन बसेका छन्। यस्तो हुँदैन। जसरी हुन्छ अब छिटोभन्दा छिटो यो पुललाई पुनः निर्माणमा जोड्नु पर्यो, पुनः निर्माण गर्नु पर्यो। अब जनतालाई दुःख दिन पाइँदैन। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ स्थानीयहरू ढुङ्गा तरेर आवतजावत गरिराखेका छन्। म उहाँसँग केही कुराकानी गर्नेछु, आउनुहोस् हामी कुरा गर्नेछौँ। हामीसँग एकजना स्थानीय हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। हेलो, नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार सर, सन्चै छु।
हजुरको शुभ नाम?
प्रकाश चौधरी, घर जब्दी।
घर कहाँ हो? जब्दी।
हजुर।
जस्तै कि यो पुल बनेको एक वर्षै नबित्दा पुल भत्किएको छ र तपाईँहरू यसरी पैसा दिएर ढुङ्गा जोखिमपूर्ण आवतजावत गर्नुहुन्छ, हामीले जोखिम उठाउने र चर्को कर पनि तिर्ने, यो विषयमा तपाईँ स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यो त गाह्रो छ नि हामीलाई, धेरै गाह्रो छ नि त हैन।
जस्तै कि यहाँ जनतालाई त गाह्रो छँदैछ, उनीहरू जोखिमपूर्ण यात्रा गरिराखेका छन्, हामीले चर्को कर पनि तिर्ने र यस्तो एक्स्ट्रा पैसा तिरेर ढुङ्गा पनि तर्ने र स्थानीय सरकारले अझै पनि यो विषयमा केही पनि चासो नदिएको, ध्यान केन्द्रित नगरेको र अझै पनि पुनः निर्माण कार्य सुरु नभएको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो त खोइ त कोही वास्तै गरेको छैन हैन, गर्नुपर्ने हो सम्बन्धित निकायले।
सम्बन्धित निकायले वास्ता गर्नुपर्ने हो।
गर्छ, गर्दैन।
त बारा बर्दिया र गुलरिया नगरपालिका दुईटै नगरपालिकाको यो दायित्व हो पुललाई पुनः निर्माण गराउनको लागि।
हजुर।
तपाईँलाई थाहा होला, तपाईँ यहीँ स्थानीय हुनुहुन्छ, केही महिना पहिले नै यहाँ जुन काठको पुल निर्माण गरिएको थियो त्यो पनि हटाइएको छ। यसरी हाम्रो जुन हामीले कर तिर्छौँ त्यो पैसाको दुरुपयोग भइराखेको छ, यो कतिको जायज छ?
हजुर। यो त राम्रो होइन नि, राम्रो होइन हैन। अब त गर्नुपर्ने मान्छेले गर्दैन हैन, अब जनतालाई दुःख हुन्छ हैन।
हवस्, thank you. उहाँले धेरै केही बोल्नु भएको छैन। अब यो पुल पुनः निर्माणको लागि सम्बन्धित निकायको ध्यान जाओस्, यसरी जोखिमपूर्ण यात्रा गर्न नपरोस्, अबदेखि छिटैभन्दा छिटै यो पुल पुनः निर्माण प्रक्रियातिर लागोस् भनेर स्थानीय जनताहरूले आशा राख्दछन्। हामी फेरि भेट्नेछौँ। हस्त, धन्यवाद।